यो आकाशवाणी हो। समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभएको छ, हालैका घटनाक्रमहरूले भारत विरूद्ध पाकिस्तानको तथाकथित छद्म युद्ध वास्तवमा एक सुनियोजित युद्ध रणनीति हो भनेर प्रमाणित गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले उन्नत मध्यम लडाकु विमान AMCA कार्यक्रम निष्पादन मोडललाई मञ्जुरी दिनुभएको छ। कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले दक्षिण अमेरिकी देश गयानाको भ्रमण गरेको छ। पराग्वेका राष्ट्रपति सेन्टियागो पेना पलासियोसले जुन 2 देखि 4 तारिकसम्म भारतको औपचारिक भ्रमण गर्नुहुनेछ। अनि आईपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरूले लखनऊ सुपर जायन्ट्सको सामना गर्नेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभएको छ, हालैका घटनाक्रमहरूले भारत विरूद्ध पाकिस्तानको तथाकथित छद्म युद्ध वास्तवमा एक सुनियोजित युद्ध रणनीति हो भनेर प्रमाणित गरेको छ। गुजरातको गान्धीनगर स्थित महात्मा मन्दिरमा आयोजित एक जनसभालाई सम्बोधन गर्दै उहाँले मई 6 को घटनापछि भारतले आतंकवादी गतिविधिको प्रमाण दिनुपर्ने आवश्यकता नभएको बताउनुभयो।
आज तक जिसे हमें प्रॉक्सी वॉर कहते थे, 6 मई के बाद जो दृश्य देखे गए उसके बाद हम इसे प्रॉक्सी वॉर कहने की गलती नहीं कर सकते हैं। और इसका कारण है, जब आतंकवाद के 9 ठिकाने तय करके 22 मिनट में साथियों उनको ध्वस्त कर दिया। और इस बार तो सब कैमरा के सामने की सारी व्यवस्था रखी थी ताकि हमारे घर में कोई सबूत न मांगे।
प्रधानमन्त्रीले भन्नुभयो, मारिएका आतंककारीहरूलाई पाकिस्तानमा राजकीय सम्मान दिइएको छ। उनीहरूको शवयात्रामा पाकिस्तानको राष्ट्रिय झण्डा ओढाएको थियो र पाकिस्तानी सेनाले उनीहरूलाई सलामी दिएको थियो। उहाँले भन्नुभयो, यो स्पष्ट छ कि यी पृथक आतंकवादी कार्यहरू होइनन् तर सैन्य रणनीतिको अंश हो। श्री मोदीले भन्नुभयो, भारत कसैसँग पनि शत्रुता चाहँदैन, भारत शान्तिसँग बस्न चाहन्छ। उहाँले भन्नुभयो, सरकार करोड़ौं भारतीयहरूको उत्थानको लागि समर्पणका साथ काम गरिरहेको छ। विगतका गलत रणनीतिहरूको उल्लेख गर्दै प्रधानमन्त्रीले युवा पुस्तालाई राष्ट्रिय हितलाई हानि पुर्याउने ऐतिहासिक निर्णयहरूको अध्ययन गर्न आग्रह गर्नुभयो। प्रधानमन्त्री मोदीले भारतलाई विश्वको 3 ठूला अर्थतन्त्रहरूमध्ये एक बन्नका लागि टियर 2 र टियर 3 शहरहरूको आर्थिक विकास महत्वपूर्ण रहेको बताउनुभयो। प्रधानमन्त्रीले देशवासीलाई भारतीय उत्पादनहरू प्रयोग गर्न पनि प्रोत्साहन गर्नुभयो।
हम गांव-गांव व्यापारियों को शपथ दिलवाएं, व्यापारियों का कितना ही मुनाफा क्यों ना हो, आप विदेशी माल नहीं बेचोगे। लेकिन दुर्भाग्य देखिए, गणेश जी भी विदेश से आ जाते हैं। छोटी आंख वाले गणेश, गणेश जी की आंख भी नहीं खुल रही है। होली होली रंग छिड़कना है, बोले विदेशी। हमें पता था, आप भी अपने घर जाकर के सूची बनाना। सचमुच में ऑपरेशन सिंदूर के लिए एक नागरिक के नाते मुझे एक काम करना है, आप घर में जाकर सूची बनाइए कि आपके घर में 24 घंटे में सुबह से दूसरे दिन सुबह तक कितनी विदेशी चीजों का उपयोग होता है। आपको पता ही नहीं होता है। आप हेयर पिन भी विदेशी उपयोग कर लेते हैं, कंघा भी विदेशी होता है, दांत में लगाने वाली जो पिन होती है वो भी विदेशी घुस गई है, हमें मालूम तक नहीं है, पता ही नहीं है। दोस्तों, देश को अगर बचाना है, देश को बनाना है, देश को बढ़ाना है, तो ऑपरेशन सिंदूर ये सिर्फ सैनिकों के जिम्मे नहीं है, ऑपरेशन सिंदूर 140 करोड़ नागरिकों के जिम्मे है।
यसअघि प्रधानमन्त्री मोदीले गान्धीनगरको महात्मा मन्दिरमा 5536 करोड़ रूपियाँ लागतको विकास परियोजनाको उद्घाटन तथा आधारशिला राख्नुभयो। रक्षा मन्त्री राजनाथ सिंहले उन्नत मध्यम लडाकु विमान AMCA कार्यक्रम निष्पादन मोडललाई मञ्जुरी दिनुभएको छ। यस मोडलको उद्देश्य भारतको स्वदेशी रक्षा क्षमता बढाउन अनि एक बलियो घरेलु एयरोस्पेस औद्योगिक पारिस्थितिकी तन्त्रलाई विकसित गर्नु हो। रक्षा मन्त्रालयले भनेको छ, निष्पादन मोडल प्रतिस्पर्धी आधारमा निजी अनि सार्वजनिक क्षेत्रमा समान अवसर प्रदान गर्दछ। यसमा थप भनिएको छ, इकाई वा बोली लगाउने कानून अनि नियमको अनुपालन गर्ने भारतीय कम्पनी हुनुपर्नेछ। मन्त्रालयले भनेको छ, यस उन्नत मध्यम लडाकु विमान प्रोटोटाइप विकसित गर्नका लागि स्वदेशी विशेषज्ञता क्षमता अनि यसका उपयोग गर्ने दिशामा एक महत्वपूर्ण कदम हो, जो एरोस्पेस क्षेत्रमा आत्मनिर्भरताको दिशामा एक कोसेढुङ्गा साबित हुनेछ। भारतले विश्वमा आतंकवादलाई पाकिस्तानको समर्थन पर्दाफाश गर्न विभिन्न देशहरूमा सर्वदलीय प्रतिनिधि मण्डल पठाइरहेको छ। यसका साथै भारतले आतंकवादलाई बिल्कुलै सहने छैन भन्ने नीति पनि फैलाइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले दक्षिण अमेरिकी देश गयानाको भ्रमण गरेको छ। संवाददाताहरूसितको बातचीतमा श्री थरूरले भन्नुभयो, गयानाको आतंकी हमलाबाट स्वयंको रक्षा गर्न अनि प्रभावशाली कार्यवाही गर्ने भारतको अधिकारको समर्थन गरेको छ। उहाँले भन्नुभयो, गयाना विशेष रूपले संयुक्त राष्ट्र सुरक्षा परिषदको वर्तमान सदस्य भएको कारण भारतका लागि विशेष महत्व राख्दछ। परिषदमा अन्तर्राष्ट्रिय मुद्दाप्रति वैश्विक प्रतिक्रियालाई आकार दिनुमा गयानाको समर्थनले महत्व राख्दछ। श्री थरूरले भन्नुभयो, भारतलाई गयानाको सरकारबाट बिना शर्त सहानुभूति अनि समर्थन प्राप्त भएको छ। प्रतिनिधि मण्डलले गयानाका राष्ट्रपति मोहम्मद इरफान अलीसित पनि भेटघाट गरेको छ। प्रतिनिधि मण्डलसितको भेटपछि गयानाका राष्ट्रपतिले भन्नुभयो, आतंकवाद अनि चरमपन्थवाद मानवताको विरूद्ध छ। जनता दल युनाइटेडका सांसद सञ्जय कुमार झाको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले सिंगापुरका वरिष्ठ विदेश अनि गृहमन्त्रीको साथ बैठक गरेको छ। प्रतिनिधि मण्डलले अपरेशन सिन्दूर अनि भारतको आतंकवादसित जुझ्ने नीतिबारे न्यू नर्मललाई जानकारी दिनुभयो। सांसद सुप्रिया सुलेक नेतृत्वको सर्वदलीय प्रतिनिधि मण्डलले कतारको आफ्नो आधिकारिक यात्रा सम्पन्न गरेको छ। यस आधिकारिक यात्रामा पहलगाममा 22 अप्रेलको आतंकी हमलापछि अपरेशन सिन्दूरको रूपमा भारतको कार्यवाहीको परिदृश्यमा यस प्रतिनिधि मण्डलको चार देशहरूको यात्राको पहिलो चरणलाई दर्शाउँदछ। दुई दिने आफ्नो यात्रा अवधि यस प्रतिनिधि मण्डलले डाक्टर मोहम्मद बिन अब्दुल्लाजिज बिन सालेह अल खुलैफी, विदेश मन्त्री Sheikh Abdulaziz bin Faisal bin Mohammed Al Thani, गृहमन्त्री अनि सुरा परिषदका उपाध्यक्ष डाक्टर हमदा बिन हसन अल सुलैती सहित कतारको वरिष्ठ अधिकारीहरूसित उच्च स्तरीय चर्चा गरेको छ। प्रतिनिधि मण्डलले वैश्विक मामिलामा पश्चिम एसिया परिषदको थिङ्क ट्याङ्क अनि कतारको शैक्षणिक समुदायका सदस्यहरूसित चर्चा गरेको छ। बैठकमा भारतीय प्रतिनिधि मण्डलले सीमापार आतंकवादलाई कुनै हालमा पनि सहन नगर्ने भारतको नीतिबारे पनि उपस्थित गण्यमान्य व्यक्तिहरूलाई अवगत गरायो। अपरेशन सिन्दूरको सफलताको उत्सव मनाउँदै सम्पूर्ण राष्ट्रले भारतीय सैनिकहरूको बहादुरीलाई सलाम गरिरहेको छ। आकाशवाणीको समाचार विभागले सशस्त्र बललाई श्रद्धाञ्जली स्वरूप एक विशेष श्रृंखला प्रस्तुत गरिरहेको छ। यसै सन्दर्भमा आज हामी मेजर शैतान सिंहको सम्झना गरिरहेका छौं, जसले 1962को भारत चीन युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो, जसका लागि सरकारले उहाँलाई परमवीर चक्रले सम्मान गरेको थियो। पाराग्वेका राष्ट्रपति सान्टियागो पेना पलासियोसले जुन 2 देखि 4 तारिकसम्म भारतको औपचारिक भ्रमण गर्नुहुनेछ। उहाँसँगै धेरै मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र व्यापारिक प्रतिनिधिहरू सम्मिलित उच्चस्तरीय प्रतिनिधि मण्डल पनि सहभागी रहनेछन्। यस भ्रमणको क्रममा दुवै पक्षले द्विपक्षीय सम्बन्धको व्यापक समीक्षा गर्न सक्नेछ। एक विज्ञप्तिमा विदेश मन्त्रालयले भनेको छ, यो राष्ट्रपति पेनाको पहिलो भारत भ्रमण हुनेछ र समग्रमा पाराग्वेका राष्ट्रपतिको दोस्रो भ्रमण हुनेछ। जुन 2मा राष्ट्रपति पेनाले प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नुहुनेछ। यस भेटघाटमा दुवै नेताले द्विपक्षीय सम्बन्धका हरेक पक्षको समीक्षा गर्नेछन्। आइपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरूले लखनऊ सुपर जायन्ट्सको सामना गर्नेछ। म्याच बेलुकी 7:30 सुरु हुनेछ। रोयल च्यालेन्जर्स बेंगलुरू, जसले पहिले नै प्ले अफका लागि क्वालिफाई गरिसकेको छ, अंक तालिकामा 2 शीर्षमा रहनका लागि बेंगलुरूले यस म्याचलाई जित्न चाहन्छ। रोयल च्यालेन्जर्स बेंगलुरू हाल 17 अंकको साथमा तेस्रो स्थानमा छ।
यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भन्नुभएको छ, हालैका घटनाक्रमले भारत विरूद्ध पाकिस्तानको तथाकथित छद्म युद्ध वास्तवमा एक सुनियोजित युद्ध रणनीति हो भनेर प्रमाणित गरेको छ। रक्षा मन्त्री राजनाथ सिंहले उन्नत मध्यम लडाकु विमान AMCA कार्यक्रम निष्पादन मोडललाई मञ्जुरी दिएको छ। कांग्रेस सांसद शशि थरूरको नेतृत्वमा सर्वदलीय प्रतिनिधि मण्डलले दक्षिण अमेरिकी देश गयानाको भ्रमण गरेको छ। अनि आईपीएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरूले लखनऊ सुपर जायन्ट्सको सामना गर्नेछ। आकाशवाणीबाट समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 3:15 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।